सुदनलाई अहिले हेरिराखेको छ, कति माया लागेर आएको छ तपाईँहरू सुदनलाई है, धेरै माया गरेको छ नि। आज त्यो छोरा हामीले सोझादेखिको आयोजनामा यो सम्मान कार्यक्रम हुँदा हामी अत्यन्त खुसी छौँ। मलाई लागेको थियो केही अझै चेन्जहरू भएपछि तमुदी नेपालको संस्थापक अध्यक्षको नाताले तमुदीलाई भन्छु, छोदादी तमुदी अल यो तमुवान प्रान्त हो नि, गण्डक प्रदेश भनेको त यो गण्डक प्रदेश तमुवान प्रदेशमा ज्यानजी सुदन बाबु यो बहादुर बाबुलाई सम्मान गर्न एउटा कार्यक्रमको आयोजना गरौँ, भव्य गरौँ, नगर परिक्रमा गरौँ भन्ने सुझाव राख्न चाहेको थिएँ। तर आज बाबुले गरिहाल्यो। मनोज बाबुले फोन गर्यो, शेरबहादुर सरले फोन गर्यो, आएँ म त खुसी भएर। तर यो हल भएको छैन। तमुवान प्रदेशमा सुदन तमुलाई स्वागत गर्नको लागि, सम्मान गर्नको लागि पोखरामा नअट्ने मान्छे हुन सक्छ। हामीले अलिक कन्जुस्याइ गऱ्यौँ कि आज बाबुलाई सम्मान गर्ने कार्यक्रममा थोरैजनालाई मात्रै हामीले बोलायौँ कि जस्तो लाग्यो मलाई। धेरै हामी भएनौँ, तर अत्यन्त खुसी छु। बाबुहरूले मलाई पनि राख्नुभयो। म 75 वर्ष पुगेको बुढी आमा सुदनलाई सम्मान गर्छु। युट्युबर नभने कति भइमु यहाँ अगाडि पाउँदा म त्यत्तिकै हर्षले विभोर भएछु। भन्छु भन्ने कुराहरू पनि केही भन्न सकिराखेको छैन।